हेलो हप्याकहरू, फेरि पनि स्वागत छ तिमीहरूलाई मेरो ताइ न तुई जस्तो भिडियोमा। र ढिला नगरी सुरु गरौँ आजको भिडियो। उमेर बढ्दै गइसकेपछि गर्लफ्रेन्ड बनाउने रहर कसलाई हुँदैन होला र? र त्यही रहर मलाई पनि जाग्यो। त्यसपछि म राम्री राम्री केटी खोज्नको लागि भनेर फेसबुकको रिल्सतिर छिर्छु। जब म रिल्समा छिर्छु, मेरो रिल्समा यो सुड्डीको भिडियो बाहेक अरू कसैको आउँदै आउँदैन भने।
साँच्चै हो के म साह्रै सोझी छु, बाठी बन्न सिकाउने खोजी छु, छिटछिटो पानीमा ल्याऊ माया के हो।
यो देशमा नमुना मान्छेहरूको कमी छैन। छोराछोरीको वयस सकेर पनि अब नाति नातिनाको वयस उमेर आउने बेलामा हजुरआमालाई वयस चढेर बस्न खान छैन।
हाम्रो शरीरको कुन दुलो चिलाउँदाखेरि हामीले चाहिँ हातको औँला हालेर चिलाइ मेटाउँछौँ? कुन दुलो चिलाउँदाखेरि हातको औँला हालेर चिलाइ मेटाउँछौँ? थाहा छ यसको एन्सर? थाहा छ भने सही एन्सर दिनु होला है।
नर्मल मान्छेको लागि चाहिँ नाक र कान हो आन्टी, तिम्रो लागि चाहिँ कन्डै हो। धेरै यस्तो भिडियो नहाल। हाम्रो गाउँमा पनि एउटा आइमाई थिए, यस्तै यस्तै भिडियो हाल्थे, पछि चाकमा क्यान्सर भएर मरी, तिमी पनि जालौ बेलैमा।
देखाउँदा लाज हुने, गर्दाखेरि मजा आउने, केटाहरूलाई नभई नहुने के हो साथीहरू? थाहा छ भने यसको चाहिँ सही एन्सर दिनु होला है।
समझ रहे हो? समझ रहे हो आप?
त्यो जेसुकै होस् हामीलाई कुनै मतलब भएन। त्यो कुरा लागू हुने भनेको सोझी संस्कारी केटीहरूमा मात्रै हो, तिमी जस्तो चोथाले आइमाईमा चाहिँ होइन है आन्टी।
कानुनी कारबाही हुन पर्यो फेक आइडी र नेगेटिभ कमेन्ट गर्नेहरूको लागि चाहिँ। मेरो चाहिँ धेरैले फेक आइडी खोलेका छन्, तीमध्ये एउटाले चाहिँ मेरो भिडियोमा एकदम नराम्रो नराम्रो शब्दहरू लेखेर मेरो भिडियो हालिरहेको छ। नराम्रो कमेन्ट गर्नेलाई र फेक आइडी खोल्नेलाई चाहिँ कानुनी कारबाही हुन पर्यो, होइन भनेदेखि टिकटक फेसबुक दुइटै बन्द हुन पर्यो।
तिमी कानुनी प्रक्रियामा गयौ भने हेर आन्टी, फेक एकाउन्ट बनाउने जे पाए त्यही बोल्नेलाई चाहिँ होइन, सर्वप्रथम तिमीलाई समाउँछन्। तिमीले के हरकत गरेछौ पहिला आफूले गरेको हरकत हेर, अनि त्यसपछि अरूलाई भन्नु।
गर्न नमिल्ने गर पनि सबैले गाली।
क्या सीन है, वाह क्या सीन है,
आफ्नो जिन्दगी यसरी जिउनुपर्छ। अरूले के गर्छ के गर्दैन भनेर चियो चर्चा गरेर हेर्ने होइन कि अरूलाई नेगेटिभ भन्ने होइन, बुझ्यौ तिमीहरूले सबैले।
क्या सीन है, वाह क्या सीन है।
मलाई मुख छाडेर गाली गरी भन्ने र इज्जत नभएको भन्ने तिमीहरू महिला पुरुष दुइटैले मेरो कुरा सुन है। जति पनि पुरुषले मलाई बोल्ने शब्द नि बोलेहा, नबोल्ने शब्द नि बोलेहा, सुन्नै नसक्ने शब्दहरू पनि बोलेर मलाई त्यस्तो त्यस्तो बोलेर मलाई फेसबुकमा पोस्ट गरेर हाल्या छ, मलाई हार्दिक श्रद्धाञ्जली भनेर हाल्या छ। तिमीहरूको घरमा चाहिँ दिदी बहिनी दाजु भाइ बाउ आमा छैन? हँ, तिमीहरूको चाहिँ इज्जत छैन?
हाम्रो घरमा बाउ आमा दिदी बहिनी दाजु भाइ अकडम बकडम सबै छन् के, तर यस्तो रन्डी रोना गर्दैनन् फेसबुक रिल्समा आएर।
हेलो गाइज, म चाहिँ आज एउटा गम्भीर प्रश्न लिएर आएको होइन। कसैले पनि नराम्रो नसोचिदिनु होला, सुनेर सही उत्तर दिनु होला। प्रश्न चाहिँ के भनेदेखि अब जस्तो बाख्रालाई बोका चाहिँदाखेरि पनि अब म्याम्या गर्छ होइन, मान्छेलाई थाहा भइहाल्छ, अब बोका पनि पछाडि पछाडि जान्छ, थाहा भइहाल्छ हामीलाई होइन। अनि केटा मान्छेहरूलाई सुहानी चाहिँदाखेरि पनि अनि कोट्याउने घोच्ने होइन, अब सिधै दे भन्ने अनि यस्तो गर्ने गर्छन् केटा मान्छेहरूले पनि। अनि यो केटीहरूलाई चाहिँ अनि जस्तो केटा मान्छेसँग आफ्नो बुढोसँग रिलेसन राख्न पर्दाखेरि आफ्नो इच्छा हुँदा चाहना हुँदा चाहिँ के गर्ने होला के? म त सोची सोचिकन हैरान परेँ होइन, यसको चाहिँ अब उत्तर भेट्दै भेट।
यस्तो यस्तो भिडियो बनाउने अनि अरूको विषयमा चासो नगर भनेर हुन्छ? मान्छेले हगेको देखेपछि तैँले हगिस गनायो भनेर भन्न पाउनु परेन? तिमीले घरभित्र जेसुकै गर न हामीलाई कुनै मतलबै भएन नि। सोसल मिडियामा आएर तिमीले यस्तो हरकत गरिसकेपछि हामीले यो कुरा गलत हो, तैँले गलत गर्दैछिस् भनेर हामीले भन्न पाउनु हाम्रो अधिकार हो।
आज मेरो बोका कहाँ गयो? बोका सुत्यो क्या?
हाम्रो गाउँघरकोतिरको बोकाले त एकचोटि लिएर गइसकेपछि बाख्रालाई अर्कोचोटि बाख्रा फर्केर हेर्न नजाने गरी दोष दिन्थ्यो। यो बोका त मर्न लागेको छिप्पिएको परेछ कि क्या हो, झन् उत्तेजित गराइरहेको छ भगवान। यो आइमाईको विषयमा म के धेरै बोल्नु, जति बोलो त्यति कम छ। म यस्तो यस्तो भिडियो क्लिपहरू छ नि मैले तिमीहरूलाई अगाडि ल्याएर देखाउन म आफैलाई लाज लागेको भएर मैले नर्मल नर्मल क्लिपहरूमा मात्रै भिडियो बनाएको छु। आजको भिडियो जे जस्तो लाग्यो राम्रै मानेर टक्क लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब हान्ने है त। अब फेरि भेटौँला अर्को भिडियोमा।
खत्तम, bye bye, tata, good bye.